नमस्कार साथीहरु, स्वागत छ यस नयाँ भिडियोमा। धेरै दिनपछि नयाँ भिडियो लिएर आएको छु यस च्यानलमा। आजको यो भिडियोमा पनि मैले उनीलाई पे सम्बन्धी भिडियो लिएर आएको छु। आजको यो भिडियोमा म उनीलाई पे एकाउन्टमा कसरी पैसा डिपोजिट गर्ने एससिटी कार्ड प्रयोग गरेर भन्ने बारे जानकारी गराउन गइरहेको छु। यदि यो भिडियो तपाई हेर्दै हुनुहुन्छ भने उनीमा पे को बारे पक्कै पनि तपाईले जानकारी छँदैछ होला। यदि तपाई एकदमै नयाँ हुनुहुन्छ भने उनीमा पे एउटा अनलाइन डिजिटल वालेट हो, जसबाट तपाईले नेसनलमा मात्रै नभएर इन्टरनेसनल विभिन्न वालेटहरूमा तपाईले पैसा डिपोजिट गर्न सक्नुहुन्छ र इन्टरनेसनल वालेटहरूमा भएको पैसालाई तपाईले उनीलाई पेमा ल्याएर तपाईले आफ्नो बैंक एकाउन्टमा पनि पठाउन सक्नुहुन्छ। एकदमै यो उपयोगी वालेट रहेको छ नेपालको सन्दर्भमा भन्ने हो भने। साथै तपाईले यो वालेट प्रयोग गरेर विभिन्न बिलहरूको तपाईले अनलाइन भुक्तानी गर्न सक्नुहुन्छ, तपाईले विभिन्न रिचार्जहरू किन्न सक्नुहुन्छ, टपअपहरू गर्न सक्नुहुन्छ र आफ्नो आफन्त साथीभाइ परिवारहरूलाई तपाईले पैसा पनि पठाउन सक्नुहुन्छ उनीलाई पे प्रयोग गरेर। र तपाई अनलाइनमा काम गर्नुहुन्छ, विभिन्न अनलाइन वेबसाइटहरूबाट पैसा कमाउनुहुन्छ भने, जस्तै कि क्रिप्टो करेन्सी कमाउनुहुन्छ भने पनि तपाईले उक्त क्रिप्टो करेन्सीहरूलाई पनि तपाईले यस मार्फत तपाईले बैंक एकाउन्टमा विथड्र गर्न सक्नुहुन्छ पैसा। र तपाई अनलाइनबाट पैसा कमाउन चाहनुहुन्छ भने ब्रेभ ब्राउजर इन्स्टल गरेर ब्रेभ ब्राउजर चलाउनु होला। भिडियोको मुनि मैले ब्रेभ ब्राउजरको लिंक राखिदिएको छु, तपाईले कमाउन सक्नुहुन्छ ब्रेभ ब्राउजरबाट। अपहोल्ड ब्यालेन्स तपाईले यहाँ देख्न सक्नुहुन्छ, जम्मा मेरो $1017 रहेको छ। यो चाहिँ मैले ब्रेभ ब्राउजरबाट ब्रेभ ब्राउजर चलाएर मैले कमाएको। तपाईले गुगल क्रोम चलाउनुहुन्छ भने गुगल क्रोमको ठाउँमा तपाईले ब्रेभ ब्राउजर चलाउनु भयो भने यसबाट तपाईले पैसा पनि कमाउन सक्नुहुन्छ। र अब चाहिँ म कसरी डिपोजिट गर्ने त एससिटी कार्ड प्रयोग गरेर आफ्नो उनीलाई पे एकाउन्टमा भन्ने कुरा सरस्वती जानकारी गराउँछु। एकदमै सजिलो रहेको छ। सबैभन्दा पहिले तपाईले आफ्नो एकाउन्ट बनाउनु पर्छ। तपाईले आफ्नो एकाउन्ट बनाउनु भएको छैन भने उनीलाई पेको वेबसाइटको युआरएल भिडियोको मुनि मैले लिंक राखिदिएको छु। लिंकमा क्लिक गरेर साइन अप गर्नुहोस्, आफ्नो एकाउन्ट बनाउनुहोस्, आफ्नो एकाउन्टलाई भेरिफाई गर्नुहोस्। र यसभन्दा अगाडि मैले कसरी एकाउन्ट बनाउने, भेरिफाई गर्ने भन्ने बारे पनि मैले जानकारी गराइसकेको छु। भिडियोको मुनि लिंकहरू पनि राखिदिएको छु, तपाईँले क्लिक गरेर उक्त भिडियो पनि हेर्न सक्नुहुन्छ। अब डिपोजिट गर्नको लागि विभिन्न माध्यमहरू रहेको छ। सबैभन्दा पहिले आफ्नो एकाउन्ट यसरी खोलिसकेपछि तपाईँले लोड गर्नको लागि तपाईँले यहाँ लोड फन्डमा ओके गर्नुहोस्। लोड फन्डमा ओके गरिसकेपछि अब विभिन्न यसको माध्यमहरू रहेको छ कि यसमा फन्ड लोड गर्नको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ। र आजको यो भिडियोमा चाहिँ म एससिटी कार्ड प्रयोग गरेर कसरी डिपोजिट गर्ने भन्ने बारे सिकाउन गइरहेको हुनाले म सरस्वती एससिटी कार्डबाट डिपोजिट गर्ने तरिका बारे नै सिकाउने छु। तपाईले यहाँ देखिहाल्न सक्नुहुन्छ, सुरुमै तपाईले देख्न सक्नुहुन्छ कि एससिटी कार्ड भनेर देख्न सक्नुहुन्छ। र एससिटी को कुरा गर्दाखेरि म चाहिँ कुनको एससिटी कार्ड प्रयोग गरिरहेको छु भन्नाले मञ्जुश्री फाइनेन्स लिमिटेडको एससिटी कार्ड प्रयोग गरिरहेको छु। र यो चाहिँ एटिएम जस्तै हो, तर ठ्याक्कै तपाईको भिजा कार्ड त होइन, यसलाई चाहिँ एससिटी कार्ड भन्छ। र तपाईसँग एससिटी कार्ड छ भने चाहिँ अब तपाईले के गर्नुहोस् भने तपाईले एससिटी कार्डबाट डिपोजिट गर्नको लागि सबैभन्दा पहिले मिनिमम कति डिपोजिट गर्न सक्नुहुन्छ र म्याक्सिमममा कति डिपोजिट गर्न सक्नुहुन्छ यो बुझ्नको लागि तपाईले एससिटी कार्डको तपाई यहाँ एनपीआर भन्ने अप्सन छ, यहाँ जानुहोला। तपाईले यहाँ देख्न सक्नुहुन्छ मिनिमम अमाउन्टमा 20 रुपियाँ र म्याक्सिमम अमाउन्टमा तपाईले 1 लाखसम्म डिपोजिट गर्न सक्नुहुन्छ एक पटकमा। र यसबाट डिपोजिट गर्दाखेरि कुनै पनि शुल्क तिर्नु पर्दैन। तपाईले यहाँनिर शुल्क फीहरू देख्न सक्नुहुन्छ, 0% रहेको छ। र अब तपाईले कति डिपोजिट गर्न चाहनुहुन्छ, जस्तो कि म चाहिँ अहिले यहाँनिर 50 टाइप गरेँ। 50 टाइप गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ करेन्सी भनेको छ। करेन्सीमा जहिले पनि एनपीआरमा तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर अरू राख्नुभयो भने चाहिँ हुँदैन, तपाईले एनपीआर राख्नुहोस्। त्यसपछि अब एससिटी कार्डबाट डिपोजिट गर्ने भएको हुनाले तपाईले एससिटी कार्डमा यसरी क्लिक गरेर यसलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि स्क्रोल डाउन गरिदिनुहोस्। त्यसपछि यहाँनिर सेन्ड मनी भन्ने अप्सन छ, यहाँ ओके गर्नुहोस्। यसमा ओके गरिसकेपछि अब अर्को पेज खुल्नेछ। यसरी अर्को पेज खुल्नेछ। तपाईले यहाँ फी देख्न सक्नुहुन्छ, 0 रहेको छ। यहाँ तपाई मेथड भनेको के छ, एससिटी कार्ड्स भनेको छ। अब यति भइसकेपछि अब फेरि यहाँनिर कन्फर्म भनेको छ, कन्फर्म बटनमा ओके गर्नुहोला। तपाईँ यसमा ओके गरिसकेपछि फेरि अर्को पेज खुल्नेछ यसरी। अब चाहिँ यसरी खुल्नेछ। र एससिटीबाट तपाईँ डिपोजिट गर्दै हुनुहुन्छ भने चाहिँ क्रोम ब्राउजर खोल्नुहोला। मैले चाहिँ ब्रेभ ब्राउजरबाट ट्राई गरेको थिएँ, ब्रेभ ब्राउजरबाट चाहिँ भएन र क्रोम ब्राउजरबाट तपाईले चाहिँ प्रोसेस गर्नुभयो भने चाहिँ अब यसरी खुल्नेछ। अब कार्ड नम्बर भन्ने छ, तपाईको कार्ड नम्बर चाहिँ तपाईको कार्डमा देखिनेछ। सो जम्मा जम्मी तपाईको 16 देखि 19 अङ्कको हुन्छ। यो कार्ड नम्बर दिनुपर्ने हुन्छ। त्यसपछि एक्सपायरी डेट भन्ने हुन्छ जुन तपाईको कार्डमा नै उल्लेख हुन्छ। त्यसपछि पिन नम्बर भनेको चाहिँ यो चाहिँ ट्रान्जेक्सन पिन हो, जुन तपाईले एटिएममा आफ्नो कार्ड लगाएर जुन ट्रान्जेक्सन कन्फर्म गर्नको लागि पिन दबाउनुहुन्छ, सोही पिन चाहिँ तपाईले इन्टर गरेर पेमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी आफ्नो कार्ड नम्बर, एक्सपायर डेट, त्यसपछि पिन नम्बर लगाइसकेपछि यहाँनिर पे भन्ने बटन छ, यो बटनमा ओके गरिदिनु पर्ने हुन्छ।
तपाईको यसरी क्लिक गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल, पेमेन्ट चाहिँ सक्सेसफुल भएको छ। यसरी पेमेन्ट सक्सेसफुल भइसकेपछि यहाँ जुन यहाँ रिसिप्ट नम्बर भनेको छ यसलाई चाहिँ याद गर्नुहोस् अथवा तपाईले सेभ गरिराख्नु होला, किनकि तपाईको एकाउन्टमा डिपोजिट भएन भने तपाईले यो रिसिप्ट नम्बर पठाएर तपाईले आफ्नो समस्या राख्न सक्नुहुन्छ उनीलाई पेसँग। त्यसैले तपाईले यसलाई चाहिँ कपी गरेर सेभ गरेर राख्नुहोस् अथवा तपाईले आफ्नो कुनै नोटबुकमा तपाईले टिप्न सक्नुहुन्छ यो रिसिप्ट नम्बरलाई। यसपछि तपाई ब्याक टु मर्चेन्ट प्यानलमा क्लिक गरे पनि हुन्छ अथवा तपाईले उनीहरू पेको यो वेबसाइट खोल्दा पनि हुन्छ। अब चाहिँ तपाईको यहाँ पेन्डिङ देखाउनेछ। पेन्डिङ देखाएको तपाईको 24 घण्टाभित्र तपाईको जुन यहाँनिर एकाउन्टमा यो चाहिँ प्लस हुनेछ र तपाईले छिटोभन्दा छिटो आफ्नो एकाउन्टमा डिपोजिट गराउन चाहनुहुन्छ भने चाहिँ तपाईले यहाँनिर सपोर्टमा जान सक्नुहुन्छ। यहाँनिर सपोर्ट भन्ने छ, सपोर्टमा गएर तपाईले न्यू टिकट क्रिएट गर्न सक्नुहुन्छ। न्यू टिकट गरिसकेपछि तपाईले यहाँ टाइटल देख्न सक्नुहुन्छ। अब तपाईको समस्या के हो त, तपाईको समस्या सम्बन्धित तपाईले टाइटल लेख्नुपर्ने हुन्छ। जस्तो कि डिपोजिटसँग सम्बन्धित हो भने तपाईले अब डिपोजिट लेख्न सक्नुहुन्छ। तपाईले यही लेख्नुपर्छ भन्ने छैन, तपाईले आफ्नो तरिकाले डिपोजिट सम्बन्धीको तपाईले टाइटल दिन सक्नुहुन्छ। र तपाईले अर्को म्यासेज भनेको छ, तपाईले चाहिँ अब यहाँनिर मेन म्यासेज लेख्नुपर्ने हुन्छ। पेमेन्ट अप्सन विशेष गरेर अब उल्लेख गर्नुपर्ने हुन्छ कुन पेमेन्ट अप्सनबाट तपाईले डिपोजिट गर्नुभएको, एससिटी कार्ड बाहेक अरूबाट गर्नुभएको छ भने पनि तपाईले अरूबाट हो भने तपाईले यहाँनिर उल्लेख गर्न सक्नुहुन्छ। अरूसँग सम्बन्धित हो भने, यदि एससिटी कार्डबाटै हो भने त तपाईले यसरी पेमेन्ट अप्सनमा एससिटी कार्ड लेख्नुहोस्। त्यसपछि अब रिसिप्ट नम्बर अनिवार्य राख्नुहोस्। रिसिप्ट नम्बर अब कति अमाउन्ट डिपोजिट गर्नुभएको हो तपाईले यसरी अमाउन्ट लेखेर चाहिँ तपाईले आफ्नो समस्या राख्न सक्नुहुन्छ अथवा मैले चाहिँ यति यति डिपोजिट गरेको छु भनेर तपाईले चाहिँ जानकारी गराउन सक्नुहुन्छ। यसरी लेखिसकेपछि चाहिँ अब तपाईले सेभ बटनमा क्लिक गर्नुहोला। सेभ बटनमा क्लिक गर्न साथ अब उनीहरू पेलाई चाहिँ म्यासेज जानेछ र तपाईको सकेसम्म छिटोभन्दा छिटो तपाईको जुन यहाँनिर एकाउन्टमा चाहिँ तपाईले डिपोजिट गर्नुभएको अमाउन्ट जोडिनेछ अथवा देख्न सक्नुहुनेछ अथवा उनीहरू पे एकाउन्टमा डिपोजिट हुनेछ। अहिले यहाँ तपाईले ट्रान्जेक्सन देख्न सक्नुहुन्छ जुन अघि नै पेन्डिङ थियो र अहिले चाहिँ यो कन्फर्म भइसकेको छ र मेरो उनीहरूमा पेको एकाउन्टमा पनि जुन मैले 50 रुपियाँ डिपोजिट गरेको थिएँ यो आइसकेको छ। यसरी तपाईले सजिलैसँग आफ्नो एससिटी कार्ड प्रयोग गरेर तपाईले उनीहरूलाई पे एकाउन्टमा पैसा डिपोजिट गर्न सक्नुहुन्छ र प्रयोग गर्न सक्नुहुन्छ उनीहरूलाई पे। आजको यो भिडियो यति नै। यस भिडियोसँग सम्बन्धित तपाईको कुनै प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने भिडियोको मुनि कमेन्टमा तपाईले आफ्नो प्रश्न जिज्ञासा राख्न सक्नुहुनेछ र आजको यो भिडियोलाई पनि लाइक गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गरेर सपोर्ट गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्स्क्राइब गर्नुहोस्। भिडियोको मुनि रातो बटनमा देखिएको सब्स्क्राइब बटनमा क्लिक गरेर आगामी दिनहरूमा पनि यस्तै खालका नयाँ भिडियोहरू लिएर अवश्य पनि आउने नै छु र नयाँ भिडियोको जानकारी प्राप्त गर्नका लागि सब्स्क्राइब गरिसकेपछि छेउमा एउटा बेल आइकन देखाउनेछ, बेल आइकनमा पनि क्लिक गरेर नोटिफिकेसनलाई अन राख्नुहोस् भन्दै आजको यो भिडियोबाट म छुटिन्छु। नमस्ते।